नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र आज हाम्रो साथमा दसैँ विशेष संवादको लागि हुनुहुन्छ पुष्प व्यवसायीको एकमात्र छाता संस्था फ्लोरिकल्चर एसोसिएसन फ्यानका नवनिर्वाचित अध्यक्ष र यसै गरी काठमाडौँ नर्सरी निलोपुल काठमाडौँमा अवस्थित रहेको छ। सो नर्सरीको सञ्चालक समेत रहनु भएको छ कुमार कसजु श्रेष्ठ। सो अबको क्रममा उहाँसँग दसैँसँग सम्बन्धित रहेर यो माहौलमा रहिरहँदा उहाँसँग अन्तरङ्ग पाटोलाई छुन्छौँ। कुमार सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
धन्यवाद।
के छ सर, अब नवनिर्वाचित अध्यक्ष पनि हुनुहुन्छ अहिले फ्यानको, के छ दौडधुप कस्तो छ सर अहिले?
अब चुनावभन्दा अगाडि त धेरै नै दौडधुप भयो। अब चुनाव जितिसके पछाडि अब हाम्रो बेस लाइनमा रहेका कामहरूलाई अहिले व्यवस्थित तरिकाले अगाडि बढाउनको लागि म प्रयास गरिरहेको छु। त्यस पछाडि चाहिँ अब हामीले अब हाम्रो जिल्ला सङ्गठनहरूमा, जिल्ला समितिहरूमा चाहिँ नि अहिले यो साधारण सभा गर्नुपर्ने छ। भर्खरै कास्कीको साधारण सभा सम्पन्न गरेर अस्ति शनिबार आएँ म। अब यस पछाडि हामी चितवन जिल्लाको साधारण सभा गर्छौँ। त्यस पछाडि हामी काभ्रेको साधारण सभा गर्छौँ। हामी लगत तिहार लगतै यो साधारण सभा सम्पन्न गरिसके पछाडि चाहिँ हामी अनि त्यस पछाडि हाम्रा चाहिँ रहेका नीतिगत कामहरू हामी अगाडि बढाउँछौँ।
भनेपछि योभन्दा अगाडि पनि कार्य समितिमा हुनुहुन्थ्यो सर, अब नवनिर्वाचित अध्यक्ष अहिले भइसक्नु भएको छ केही समय अगाडि, र यो भइरहँदाखेरि यतिखेरको दौडधुप र पहिलाकोमा के फरक पाउनु भएको छ सर, के छ
यस्तो छ, अब मैले चाहिँ 2062देखि फ्लोरिकल्चर एसोसिएसन नेपालको कार्यकारी समितिमा बसेर काम गरेको हो। 66बाट 72सम्म मैले चाहिँ उपाध्यक्षमा बसेर मैले काम गरेँ। यो ऐतिहासिक घटना पनि भन्नुपर्छ यसलाई कि यो मेरो कार्यकालमा एउटा अन्तर्राष्ट्रिय मेला पनि सम्पन्न गरेको छ। एउटा अन्तर्राष्ट्रिय मेला समेत गरेर चाहिँ जम्मा मैले चाहिँ 14वटा मेलाको चाहिँ नेतृत्व गर्ने मौका मैले पाएको छु, मेलाको संयोजक बनेर। असाध्यै व्यस्त रह्यो मेरो चाहिँ 62देखि 72को चाहिँ एउटा यो समय छ। हामीले तथ्याङ्कमा हेर्दाखेरि पनि 60 र 70को दशकमा फ्लोरिकल्चर इन्डस्ट्रीमा ठुलो लगानी भित्रेको र ठुलो चाहिँ मतलब जनशक्तिहरू यसमा चाहिँ आएको हामीले तथ्याङ्कमा पनि पाउँछौँ। त्यस कारणले एउटा सुनौलो युगमा मैले चाहिँ आफ्नो चाहिँ अब्बल भूमिका मैले निर्वाह गरेँ। गत वर्ष हाम्रो 23औँ साधारण सभामा 23औँ साधारण सभाबाट म चाहिँ बाहिरिएको तत्कालीन अवस्थामा एउटा सहमतिको वातावरण सिर्जना गर्नको लागि मैले अध्यक्षमा आफ्नो उम्मेदवारी नदिकन म बाहिरिएको हो। र म बाहिरिसके पछाडि एउटा मेरो आफ्नै खालको व्यवसाय जुन पछिल्लो समयमा यहाँहरूलाई थाहा छँदैछ, देशमा महाभूकम्प, भूकम्प पछाडि हल्का केही तङ्ग्रिने क्रममा हुँदाहुँदै फेरि चाहिँ नि तपाईँको अघोषित रूपमा लागेको नाकाबन्दी, यी क्रममै यो एक वर्ष चाहिँ नि करिब करिब चाहिँ नि एक खालको आफ्नो व्यवसायलाई व्यवस्थित गर्नतिर नै गयो। तर यो एक वर्षको बिचमा फेरि चाहिँ यो हाम्रो संस्थाले कुमार कसजुको भूमिका फेरि आवश्यक महसुस गरेछ र फेरि साथीहरूले ल अब कुमारजी अब आउनुपर्छ, तपाईँले नै नेतृत्व नगरिकन यो संस्थामा नहुने भयो भनिसके पछाडि अनि मैले त्यस पछाडि यसपालिको यो 24औँ साधारण सभामा मैले चाहिँ आफ्नो अध्यक्षको उम्मेदवारीसहित मैले घोषणापत्रै तयार गरेर अगाडि बढेको थिएँ। हो, वास्तवमा हामीले धेरै गर्नुपर्ने कामहरू छन् र हिजो म कुनै मेरो माथि एउटा अभिभावक थियो, अध्यक्ष भनेको हाम्रो अभिभावक हुन्छ। अभिभावकभन्दा मुनि बसेर काम गर्दाखेरि एक खालको चाहिँ मतलब एउटा सुकुन मिल्छ, जहाँ कि मैले केही गल्ती गरिहालेँ भने पनि अध्यक्षज्यूले चाहिँ यसलाई करेक्सन गर्छ भन्ने चाहिँ जुन खालको एउटा मतलब आशा हुन्छ। तर अध्यक्ष बनिसके पछाडि त्यो भूमिका आफैले निभाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हिजो अध्यक्ष बन्नुभन्दा अगाडि र अध्यक्ष बनिसकेको पछिको मेरो जिम्मेवारी र मेरो भूमिका नितान्त फरक छ। मैले अब हिजो जस्तो समयमा काम गरेर हुँदैन, मैले फरक तरिकाले काम गर्नुपर्ने हुन्छ, सबैलाई समेट्नुपर्छ। मैले चाहिँ अब आफ्नो व्यवसायिकको हकहितको लागि नेपाल सरकारसँग सम्बन्धित निकायसँग मैले चाहिँ वकालत गर्नुपर्ने हुन्छ। त्यो क्रममा चाहिँ मैले चाहिँ सुरुवात गरिसकेको छु। मलाई लाग्छ मैले जुन खालको अठोट लिएको छु यो इन्डस्ट्रीलाई माथि लानको लागि, उचाइमा पुर्याउनको लागि, त्यो मेरो चाहिँ कार्यकालमा सफल हुन्छु।
भन्ने अपेक्षा छ?
हजुर।
अब सर, दसैँको माहौलमा हामी रहिरहेका छौँ अहिलेको यो अवस्थामा, वास्तवमा यो पुष्प व्यवसायको लागि चाहिँ दसैँ कस्तो रहन्छ सर?
पुष्प व्यवसायको लागि यो दसैँ तिहार भनेको चाहिँ एउटा मतलब अन्य आम नागरिकको भन्दा अलिक फरक हुन्छ। किन भनेदेखिलाई आम नागरिक जसले पुष्पको उपभोग गर्नुहुन्छ उहाँहरूले चाहिँ दसैँ तिहारको लागि अब एक खालको एउटा तयारी हुन्छ। दसैँ तिहारमा बगैँचा बनाउने, फुल रोप्ने, घरमा चाहिँ फुलै फुल रोपेर झिलिमिली बनाउने, सफा गर्ने, सौन्दर्य निर्माण गर्ने भन्ने कुरामा लागेको हुन्छ। त्यसको बेस भनेको जग भनेको चाहिँ फुल हो। त्यो फुल तयारीको लागि चाहिँ नि हाम्रा व्यवसायीहरू करिब चाहिँ नि असारदेखि नै दसैँ तिहारको लागि तयारी गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो समय भनेको पुष्प व्यवसायको लागि आफ्नो उत्पादन बिक्री गरेर पैसा बनाउने समय हो। त्यस कारणले गर्दाखेरि पैसा बनाउनलाई व्यस्त हुन्छन् नर्सरी व्यवसायीहरू।
यतिखेर व्यस्तता एकदम बढ्दो रूपमा छ।
हजुर हजुर, यो अब हाम्रो चाहिँ असारदेखि लिएर यो व्यस्तता चाहिँ हाम्रो तिहार सम्पन्न नभएसम्म, तिहारको समापन पछाडि मात्रै, अनि त्यस पछाडि हामी फुर्सदमा हुन्छौँ।
अब अलिकति अनौपचारिक क्षणमा रहौँ सर हामी। वास्तवमा यो दसैँको माहौलमा सबैजना रहिरहनु भएको छ, विशेष गरी यो हिन्दूहरूको महान पर्वको रूपमा पनि लिइन्छ विजयदशमी। अब यो सरसर्ती हेर्दाखेरि सरको बाल्यकालको दसैँ र अहिलेको अवस्थाको दसैँलाई चाहिँ के भिन्नता पाउनुहुन्छ, कस्तो बोध गर्नुहुन्छ सर?
वास्तवमा सही कुरा हो। बाल्यकालको दसैँ एउटा मजा थियो। दसैँ चाहिँ नि दसैँ वर्षमा 2-3 पटक आओस् भन्ने हामीलाई बाल्यकालमा चाहिँ एउटा रमाइलो चाहिँ नि अनुभूति हुन्थ्यो कि हामी नयाँ लुगा लाउनु पाउँथ्यौँ, मिठो कुरा खान पाउँथ्यौँ, अब कहिले नभेटेको साथीहरू भेट्न पाउँथ्यौँ, कहिले जानु नपाएको मामा घर जानु पाउँथ्यौँ। त्यस कारणले गर्दाखेरि अब बाल्यकालमा चाहिँ दसैँको असाध्यै मिठो अनुभूति छ मसँग। त्यो बाल्यकाल म सम्झिँदाखेरि म आफू अहिले आफूलाई पनि एउटा रमाइलो महसुस पनि गर्छु। तर पछिल्लो समयमा दसैँ भनेको आफै अभिभावक भएर दसैँ मनाइरहनु पर्दाखेरि चाहिँ अलिक फरक अनुभूति हुन्छ। किन भनेदेखिलाई यतिखेर अब सबै कुरा आफैले जोडजाम गर्नुपर्ने हुन्छ। अब आर्थिकदेखि लिएर सम्पूर्ण कुराहरू आफैले जोडजाम गर्नुपर्ने हुन्छ। त्यो मात्रै नभइकन अहिले मेरो कम्पनीमा कार्यरत 40 जना कर्मचारीको समेत दसैँको व्यवस्थापन आफैले गर्नुपर्ने हुन्छ। उहाँहरूको समयमा मैले तलब उपलब्ध गराउनुपर्छ, उहाँहरूको बालबच्चालाई किनमेल गर्नुपऱ्यो होइन, अब नयाँ लुगा किन्नु दिनुपऱ्यो, तपाईँको घरमा चाहिँ आवश्यक सामग्री किन्नको लागि तय समयमा दिनुपऱ्यो, तलब समेत दसैँको खर्च पनि उपलब्ध गराउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि अलिकति व्यस्तता अब आउँदा दसैँ आउँदा पहिला जस्तो चाहिँ नि एउटा बाल्यकालमा जस्तो रोमाञ्चक नभइकन अहिले चाहिँ नि एउटा बाध्यता त नभनौँ र पनि अब म दसैँ तिहार चाडपर्वलाई असाध्यै मन पराउने मान्छे हो। तर चाहिँ यसलाई चाहिँ धेरै लामो समय नगरिकन केही छोटो समयमा र यो चाडपर्वलाई चाहिँ हामीले चाहिँ एकदम चाहिँ मतलब हाउगुजी नगरिकन यसलाई चाहिँ सामान्य रूपमा साधारण अलिकति सरलीकरण गर्नुपर्छ यसलाई। यो नभई नभई चाहिँ अब ऋण गरेर चाडपर्व मनाउनु भनेर राम्रो कुरा होइन। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ
तर यसको तितो यथार्थ त सरले भने जस्तै जुन कुरा जोडिरहनु भएको छ, एउटा हाउगुजी पनि छ नि त, होइन सर?
वास्तवमा यो छ, यो किन छ भनेदेखिलाई हामीले एउटा वर्ग छ, यो वर्गको मतलब जुन ग्याप छ, एउटा हुने खाने वर्ग र हुँदा खाने वर्ग, यो वर्गको कारणले गर्दाखेरि हुँदा खाने वर्गहरू चाहिँ हुने खाने वर्गहरूले गरेका जुन खालका जुन एउटा फुर्मास छ, यसलाई के भन्ने, यसलाई अलिकति अनुत्पादक क्षेत्रमा गर्ने खर्च, त्यो बाध्यता छ कि उसको बच्चाहरूलाई पनि हुने खाने वर्गले जसो गरेको छ हुँदा खाने वर्गले पनि त्यो बच्चाहरूलाई त्यसरी फुलफिल गर्नुपर्ने बाध्यता छ। त्यस कारणले गर्दाखेरि पनि यो ग्याप हटाउनुपर्छ हामीले। यो चाहिँ नचाहिने अनावश्यक तडक भडक चाहिँ यो राम्रो होइन, यो समाजको लागि पनि विकृति हो यो होइन। त्यस कारणले गर्दाखेरि अब हुने खाने वर्गले त उसले आफ्नो के अरे महत्त्वाकाङ्क्षा पुरा गर्छ, उसले चाहिँ आफ्नो बच्चालाई भने जस्तो चाहिँ नि किनिदिन्छन्, भने जस्तो खानु दिन्छन्। तर हुँदा खाने वर्गले त त्यसो गर्नु पाउन सक्दैन। त्यस कारणले गर्दाखेरि ती बच्चाहरू चाहिँ नि मानसिक रूपमा उनीहरू विक्षिप्त हुन्छ। किन मैले चाहिँ नि जसले अर्को बच्चासँग उसले कम्पेयर गर्छ, मलाई किन यस्तो गर्दैन भनेर बाबाआमासँग झगडा गर्ने र विकृत मानसिकताले पछि गएर चाहिँ ऊ चाहिँ आपराधिक चाहिँ नि गतिविधिमा सामेल हुन सक्छ। त्यस कारणले गर्दाखेरि यो खालको चाहिँ नि समाजमा एक खालको विकृति छ, यसलाई चाहिँ नि बिस्तारै हटाउनुपर्छ हामीले। वास्तवमा अहिले नेपालमा पछिल्लो समयमा यो जुन खालको धर्म परिवर्तन भइराखेको छ, हिन्दू विशेष गरिकन हिन्दू धर्म मान्नेहरू बिस्तारै चाहिँ नि क्रिस्चियनिटीतिर गइरहेको अवस्था छ। क्रिस्चियनिटीतिर गइरहँदाखेरि ती मान्छेहरूसँगको भित्र पीडा हामीले सोध्दै गर्दाखेरि बुझ्दै गर्दाखेरि मेरा साथीहरू पनि कतिपय क्रिस्चियनिटीतिर गइरहेको छ। उनीहरू के भन्छन् भने हिन्दूमा धेरै मतलब चाहिँ नि पर्वहरू चाडहरू त्यो मनाउनै गाह्रो भयो, त्यो त त्यो हामीले सम्हाल्नै गाह्रो भयो।
नेवारी समुदायमा त्यस्तै छ, तपाईँको चाहिँ वर्षभरि चाहिँ तपाईँले केही न केही जात्रा मात्रा भनेर चाहिँ पैसा खर्च गरेर हुन्छ। अन्य अन्य चाहिँ नि तपाईँको चाहिँ समुदायले पनि तपाईँको अब यो अब अहिले त पछिल्लो समयमा गएर त झन्झन चाहिँ तपाईँको यो चाडपर्वलाई सरलीकृत गर्ने भन्दा पनि अझ यसलाई चाहिँ नि भव्य चाहिँ नि तपाईँको पैसा खर्च गरेर तथा नाम चाहिँ नि काम गर्नु थाले होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यी ग्यापहरूले गर्दाखेरि यसलाई चाहिँ हामीले बिस्तारै चाहिँ करेक्सन गर्नुपर्छ। जसरी चाहिँ नि आज मृत्यु संस्कार चाहिँ नि 13 दिनको लामो समय भयो, यसलाई घटाएर 5 दिन या 3 दिन बनाउनुपर्छ भनिरहेछ। त्यस कारणले गर्दाखेरि यी हामीले चाहिँ मान्ने चाडबाडलाई पनि हामीले अलिकति जस्तो एक दिनको दुई दिनको धेरै दिन भयो होइन, यो अनावश्यक चाहिँ तपाईँको चाहिँ यो खर्च गराउने काम हो। यसले गर्दाखेरि आर्थिक क्षति त छँदैछ होइन। हामीले चाहिँ नि जसरी चाहिँ यो चाडपर्वको नाममा जुन बिदा लिएर चाहिँ बसिरहेछौँ, यसले एकदम हाम्रो समय अनुत्पादक ठाउँमा पैसा समय सबै चाहिँ अनुत्पादक ठाउँमा खर्च भइरहेछ। त्यस कारण यसलाई रोक्नुपर्छ, यसलाई करेक्सन गर्नुपर्छ बिस्तारै। एकैचोटि करेक्सन गर्दाखेरि यहाँ फेरि विभिन्न कुराहरू आउन सक्छ, त्यस कारणले बिस्तारै यसलाई करेक्सन गरेर जानुपर्छ भन्ने मलाई लाग्छ।
अब यो सँगै कुमार सरको यसपालिको दसैँ चाहिँ कस्तो रहन्छ सर? के सोच के तय बनाउनु भएको छ?
यसपालि मेरो दसैँ एउटा ऐतिहासिक दसैँ पनि हो, किनभने मैले फ्लोरिकल्चर एसोसिएसनको अध्यक्ष भएर दसैँ मनाउँदै गर्दाखेरि मेरो अब बालबच्चासँग आफ्नो समय व्यतीत गर्नु त आफ्नो ठाउँमा छँदैछ। आगामी तिहारको लागि चाहिँ नि फेरि हामीले चाहिँ नि ठुल्ठुला अक्षरमा पत्र पत्रिकामा सञ्चार माध्यमहरूमा चाहिँ के भन्दाखेरि सयपत्री चाहिँ नि आयात गरेको करोडौँ रुपियाँको भन्ने कुरा समाचारहरू पनि आउने गरेका छन्। ती समाचारहरूलाई न्यूनीकरण गर्नको लागि सयपत्री खेतीको लागि चाहिँ नि हाम्रा किसानहरू, हाम्रा चाहिँ पुष्प उद्यमीहरूलाई इन्करेज गर्नको लागि म चाहिँ फिल्डमा हुन्छु। यसपालिको दसैँ मेरो परिवार यसपालिको दसैँमा यहाँ मेरो मसँग रहने छैन, म एक्लै हुनेछु। म परिवार नभएको समयमा म चाहिँ आफ्ना व्यवसायीहरूसँग म यसपालि दसैँ मनाउने मेरो कार्यक्रम गर्ने। धादिङ जिल्लामा सयपत्री खेती गर्ने हाम्रा चाहिँ धादिङका पुष्प व्यवसायीहरू, काभ्रेमा पुष्प खेती गर्ने काभ्रेका पुष्प व्यवसायीहरूसँग उहाँहरूसँग रमाउनेछु। र आगामी दिनमा जुन तिहारको माहौलमा भारतबाट चाहिँ सयपत्री आयात गर्ने जुन कुराहरूलाई न्यूनीकरण गर्नको लागि मेरो यसपालि दसैँको समय खर्च हुनेछ।
यसपालिको दसैँ तिहार पुष्पमय बनाउने सोचका साथ होइन लागिरहनु भएको छ।
हजुर, मैले चाहिँ अघि पनि भने, अब एउटा कुरा के हुन्छ भने हामीले जतिखेर चाहिँ वस्तुहरू बजारमा आवश्यकता पर्छ त्यतिखेरको लागि चाहिँ एउटा क्यालेन्डर तयार गरेर हामीले उत्पादन गर्न सकेनौँ भने यो समाचारहरूले हामीलाई सधैँभरि पछ्याइरहनेछ, पिरोलिरहनेछ। यो एक हिसाबले एउटा पुष्प व्यवसायको नेतृत्वको हिसाबले यी समाचारहरू भनेको हाम्रो लागि चाहिँ एउटा सुख समाचार होइन, दुःख समाचार हो। बजार वृद्धि हुनु सुख समाचार हो, तर बजारमा चाहिँ नि आफ्नो आन्तरिक उत्पादनले चाहिँ नि फुलफिल गर्नु नसकेर आयात गर्नु दुःख समाचार हो।
अब यसमा चाहिँ कुमार कश्यपज्यूको कस्तो भूमिका रहन्छ सर?
मैले अब नीतिगत रूपमा मैले एक खालको चाहिँ व्यवस्था गर्ने मैले सोच बनाएको छु कि हामीले अब यो हाम्रो जुन स्थानीय जुन खालको परम्परागत चाहिँ पुष्प खेतीलाई विस्थापित गरेर हामीले आधुनिक पुष्प खेतीतिर यो पुष्प खेतीको जुन अभ्यास छ त्यसलाई पनि हामीले आधुनिकीकरण गर्ने र हामीले प्रयोग गरेको बिउलाई पनि हामीले चाहिँ अलिकति फरक खालको अलिकति परिष्कृत गरेर नयाँ खालको चाहिँ आयातित बिउहरूलाई चाहिँ हामीले प्रयोग गर्ने र जसले उत्पादन र उत्पादकत्व वृद्धि गरोस् र गुणस्तरमा पनि यसले चाहिँ नि राम्रो काम गरोस् भन्नेतर्फ मैले चाहिँ एक खालको कार्यक्रम बनाएको छु। यो कार्यक्रमलाई चाहिँ नि हामीले किसानको लेभलसम्म जहाँ चाहिँ नि जसले पुष्प खेती गरिराखेको छ जुन परम्परागत रूपमा त्यो परम्परागत पुष्प खेतीलाई पनि प्रस्थापित गर्ने, जसले चाहिँ नि परम्परागत रूपमा पुष्प खेती गरिरहँदाखेरि उसले जति आम्दानी लिन्थ्यो त्यो आम्दानीभन्दा 2 गुणा बढी आम्दानी लिने चाहिँ नि पुष्प खेती गराउनको लागि हामीले प्रयास गरिरहेछौँ। र त्यो जुन अहिले चाहिँ हामीले जुन फिल्डमा जसले जुन ठाउँमा गरिरहेछ त्यो ठाउँ पनि हामीले चाहिँ नि उपयुक्त हो कि होइन भन्ने कुरा पनि हामीले नेपाल सरकारको चाहिँ नि जिल्ला कृषि विकास कार्यालयसँग मिलेर हामीले चाहिँ त्यस्ता ठाउँहरू पत्ता लगाउने र त्यस्ता ठाउँहरूमा हामीले चाहिँ नयाँ जातका फुलका बिउहरू जसले धेरैभन्दा धेरै उत्पादन र गुणस्तरभन्दा गुणस्तरको उत्पादन दिने चाहिँ जातहरू पहिचान गरेर हामीले चाहिँ किसानहरूलाई उपलब्ध गराउने हामीले कार्यक्रम बनाएको छौँ। आगामी दिनहरूमा त्यसलाई अगाडि बढाउनेछौँ।
कुमार सर, यो दसैँमय क्षणमा हामी पनि रहिरहँदाखेरि केही औपचारिक केही अनौपचारिक कुराकानीलाई जोडिरहेका छौँ। अब कार्यक्रमको लगभग अन्तिममा छौँ। आफ्ना सम्पूर्ण नेपालीहरूको लागि सरको के छ सम्बोधन, यसको लागि शुभकामना के छ?
हजुर, अब हाम्रो यो चाहिँ अब यो बडा दसैँ, तिहार, छठ यी चाडपर्वहरू वर्षमा एकचोटि आउने उल्लासमय तरिकाले मनाउनुपर्छ, तर चाहिँ तडक भडक साथ होइन।
त्यस कारणले गर्दाखेरि हामीले हरेक चाडपर्वलाई एक खालको चाहिने एउटा धार्मिक हिसाबले मात्रै नहेरिकन मान्छेहरूको एउटा वर्षमा एकचोटि गर्ने रिफ्रेसमेन्टको हिसाबले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो चाडपर्वले जुन खाल जसको जुन जुन भगवानको नाममा चाड मनाए पनि आखिर भगवान त एउटै हुन् फेरि। त्यस कारणले गर्दाखेरि अब हामीले जुन जुन मानिरहेको भगवान छ ती भगवानले चाहिँ नि हामीलाई चाहिँ नि सकारात्मक ऊर्जा पैदा गरोस्, सकारात्मक ऊर्जा प्राप्त गर्ने अवसर पनि हो यो। सम्पूर्ण नेपालीहरूलाई, आम पुष्प व्यवसायीहरूलाई, पुष्प उपभोक्ताहरूलाई र आम सञ्चारकर्मी समेतलाई चाहिँ नि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ कुमार सर, यो महत्त्वपूर्ण समय संवादका लागि विशेष आभारी छौँ।
हस्, धन्यवाद यहाँलाई पनि मैले आफ्नो भावनाहरू राख्ने अवसर दिनुभयो।